www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण स्वदेश तथा विदेशका दर्शकमा हार्दिक स्वागत, न्यानो अभिवादन व्यक्त गर्दछु म श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले विभिन्न चलचित्रकर्मीसँग रोचक कुराकानी गर्दै आइरहेका छौँ। आज भने कुराकानीको सिलसिलामा मसँग हुनुहुन्छ के म तिम्रो होइन र चपली हाई 2 जस्ता चलचित्रमा शीर्ष भूमिका निर्वाह गरेकी एकजना अभिनेत्री जसको नाम हो मरिष्का पोखरेल। र मरिष्का पोखरेल कान्छो पुस्ताको नायिका जसले धेरै सम्भावना आफ्नो कलाकारिता मार्फत देखाइरहनु भएको छ। आज उहाँसँग म निकै रोचक कुराकानी गर्ने भएको छु। साथमा केही ग्याप भएको छ अवश्य, त्यो विषयमा पनि उहाँले बिचमा के के गर्नुभयो अपडेट गराउने भएको छु। मरिष्कालाई हार्दिक स्वागत छ।
Thank you so much. नमस्ते।
के छ नयाँ नौलो खबर?
सबै ठिक छ।
अब आज यो भेषमा हुनुहुन्छ होइन, निकै राम्ररी देखिनु भएको छ। साउनको महिना पनि छ, व्रत चाहिँ बस्नु भएको कि छैन, के छ?
बसेको थिएँ म, बट बिचमा चाहिँ अलिकति हेल्थ इस्युजले गर्दाखेरि चाहिँ या त्यस्तै भयो।
बिचमा मिडियामा एक खालको ग्याप पनि भयो, कहाँ जानुभयो, के गर्नुभयो, अथवा बिचमा के के होइन प्रगतिहरू भए, प्रगति विवरण मलाई चाहियो।
ओके, वेल मेरो चाहिँ नेपालमा त भइहाल्यो होइन, मुभी गरेपछि चाहिँ एक दुईवटा प्रोजेक्ट चाहिँ म नेपाल बाहिरको टिमसँग पनि गर्दैछु। सो बङ्गलादेशको टिम आउनुभएको थियो नेपालमा, हाम्रो मिटिङ्स भयो एन्ड then फ्युचरमा म उहाँहरूसँग चाँडै नै काम गर्न गइरहेको छु। साथमा नेपालमा अब फ्यु एड्सहरू गऱ्यो, फेसन सोजमा एज सो स्टपर, अनि अब अपकमिङ मुभिजको लागि चाहिँ स्क्रिप्ट रिडिङहरू चाहिँ भइरहेकै छ। सो
बङ्गलादेशको टिमसँग मिटिङ भन्नुभयो, खास फिल्मकै लागि हो कि इभेन्टका लागि हो कि अथवा घुमघामको लागि हो कि के छ?
few things actually lined up yeah भइरहेछ अहिले।
अहिले सेयर नगर्ने
यस्तो हुन्छ नि त, कुरा पहिला पक्का पक्की भएर डेटहरू पनि फिक्स भइसकेपछि भन्दा चाहिँ अझ मजा आउँछ। सो
कि बङ्गलादेशको भाषामा निर्मित फिल्ममा खेल्ने तयारी हो? सरप्राइज सरप्राइज भने जस्तो होइन।
धेरै सम्भावना छ हजुर।
अनि बिचमा ती मिटिङहरू त भइ नै हाल्यो, आफ्नो अभिनयलाई अझ सुधार गर्न होइन, अब डान्सलाई अझ निखारपना ल्याउन त्यो खालको ट्रेनिङहरू पनि गर्नुभयो या के छ?
यस्तो छ, मुभी गरेपछि चाहिँ सर्टेन टाइम चाहिँ I was busy travelling, Nepal बाहिर थिएँ, आउने जाने क्रमहरू भइरहेको थियो। एट the same time बिहाको लहर छ, मेरो फ्यामिलीमा चाहिँ धेरै नै बिहा भइरहेको थियो, मेरो दुईजना दादाहरूको साइमल्टेनियसली बिहा भयो हुन्छ नि, त्यसले गर्दा एक किसिमको अलग्गै एक दुई महिना त्यसमै कटअप भयो। त्यसबाहेक चाहिँ नि अब ट्रेनिङ्सहरूको कुरा गर्दा डान्सको चाहिँ नि I'm not being able to do it continuously, किनकि कहिले के कहिले के भइरहेको हुन्छ, बट डान्स चाहिँ आम डुइङ it एकदम पिरियडिकली, अलिकति ब्रेक लिइलिकन, अनि आफ्नो त्यही रुटिन एक्सर्साइजहरू भइरहेछ, त्यही नै हो।
परिवारमा विवाहको कुरा जोड्नुभयो, पालो कसको, तपाईँकै हो कि अरूको पनि बाँकी नै छ अझ?
नो, दादाहरू होइसिन्छ, लाइक मेरो मामापट्टिको छोराहरू होइसिन्छ।
आफ्नो चाहिँ पालो कहिले आउला त अब?
मेरो त I don't know, अहिले टाइम बाँकी छ धेरै नै।
अनि प्रेममा त हुनुहुन्छ होला नि, अब व्रत बसिरहनु भएको छ महादेव जस्तो स्वामी पाऊँ भनेर होइन?
ल होइन, प्रेममा भन्दा पनि म चाहिँ अब यस्तो छ, धेरै प्रेम छ कि लाइफमा, लाइक मेरो वेल विसेसहरूबाट पाएको माया, अनि अहिले चाहिँ त्यो नै काफी भइरहेको छ, अरूतिर खोज्नु परेकै छैन। But at the same time करियरमा अलिकति फोकस्ड अहिले।
करियरमा फोकस हुनुहुन्छ, ठिक छ, लगातारको त्यो फोकसले एक खालको प्रतिफल पनि नतिजा पनि दिइरहेको छ। र मन त हुन्छ नि तपाईँ एउटा नारी भएको हिसाबले जीवनसाथी यस्तो परिदियोस् भने, तपाईँको पनि परिकल्पना त होला नि, कस्तो जीवनसाथीको अपेक्षा यहाँको हो?
वेल फर्स्ट थिङ चाहिँ के भन्ने, बुझ्ने हुनु पर्यो होइन, एकदम बुझ्नु पर्यो। म यो क्षेत्रमा लागि परिराखे पनि, यो म मुभी इन्डस्ट्रीमै होउन्जेल मात्र होइन कि पुरै लाइफमा पनि पछिसम्म पनि अन्डरस्ट्यान्डिङ हुनु पर्यो। माया गर्ने त अब अफकोर्स दुईजनामा त त्यो हुनु परिहाल्छ होइन, कम्प्याटेबिलिटी त्यही नै होला सायद। केटीहरूले खोज्ने भनेको पहिलो त माया, केयर, बुझ्ने, पहिलो त्यही नै हो नि हजुर।
माया र बुझ्ने होइन, दुईवटा कुरा भए पुग्यो है। धन सम्पत्ति त्यो चाहिँदैन तपाईँले?
यस्तो धन सम्पत्ति भन्ने कुरा कमाउन सकिन्छ या भइरहेको छ भने त्यो गुमाउन पनि सकिन्छ, त्यो केही भर छैन होइन।
मन राम्रो हुनुपर्छ र आचरण, मान्छे हार्डवर्किङ लाइक हुन्छ नि, मेहनत गर्न सक्ने खालको मान्छे छ भने चाहिँ सुख होस् दुःख होस् साथ दिन्छ त्यो मान्छेले। सो
झट्ट हेर्दा पुड्के टाइपको भए पनि हो, एकदमै अग्लो टाइपको हुँदा नि हुन्छ कि के छ?
त्यो मान्छे नो not पुड्के टाइपको, एटलिस्ट मभन्दा चाहिँ अलिकति अग्लो भए बेटर।
ए अह,
हजुरले याद दिलाउनु भयो त्यो चाहिँ।
आफैलाई चाहिँ कतिको राम्री छु जस्तो लाग्छ तपाईँलाई? राम्री भन्नेहरू त धेरै छन् होइन, दर्शकहरूले फिल्ममा हेर्दा पनि एक खालको तपाईँलाई राम्रै विस गरेका हुन्, तपाईँको अभिनय मन पराएका हुन्, तर आफैलाई चाहिँ कतिको ब्युटी लाग्छ आफ समग्रमा?
मलाई चाहिँ के लाग्छ भने मान्छे चाहिँ कस्तो होइन, बाहिरबाट भन्दा पनि भित्रबाट चाहिँ सुन्दर हुनुपर्छ जस्तो लाग्छ होइन। अनि मलाई चाहिँ personally I know that I'm kind hearted, त्यसले गर्दा चाहिँ नै त्यो कुराले चाहिँ मलाई आफू चाहिँ त्यो कुरामा चाहिँ राम्रो लाग्छ। बाहिरी उसमा चाहिँ नि आज छ पछि नहोला, सो म नै हो ठुलो कुरा जस्तो लाग्छ।
तपाईँले भन्नुभयो स्क्रिप्ट पढिरहेको छु, कस्ता कस्ता फिल्मबाट अफर आइरहेका छन्? बेसिकली अब अहिले लभ स्टोरी बेसकै फिल्महरू बनिरहेका छन् र तपाईँलाई पनि त्यही खालको म्याच हुने नै सायद होइन? झट्ट रोजाइमा त लभर गर्ल खोज्नु पऱ्यो भने मरिस्का पहिलो रोजाइ होला सायद, मलाई लाग्छ। तपाईँले पढिरहेका स्क्रिप्टहरू चाहिँ कस्ता खालका हुन्?
डेफिनेटली तपाईँले भन्नुभएको जस्तै रोमान्टिक बेस्ड स्क्रिप्टहरू पनि पढिरहेको छु। At the same time few different जनरको पनि एक्चुअली, किन भन्दा अहिले चाहिँ हाम्रो मुभी इन्डस्ट्री चाहिँ त्यो कुरा चाहिँ राम्रो के भएको छ भन्दा एकैचोटिमा एउटा लहर छैन कि यो आइरहेछ सो यो मात्र भन्ने छैन। That's like भनौँ न अलिकति fight base, like action based movies, comedy based, romance based, so like different टाइपको मैले चाहिँ त्यो पाइरहेको छु। सो अलग अलग।
पछिल्लो समय कुन फिल्म हेर्नुभयो त? एक खालको फुर्सद मिलाएर राम्रो फिल्म हेर्ने बानी कतिको छ तपाईँको?
मैले पछिल्लो हेरेको भनेको प्रेम गीत 2 पर्व भन्नाले रिसेन्टली चाहिँ याद भयो।
प्रेमगीत 2 कस्तो लाग्यो त?
राम्रो छ, राम्रो लाग्यो।
अब फिल्महरू एक खालको चलचित्रकर्मीले पनि अनुमान गर्ने कि जाला नजाला भन्ने त्यो खालको अनुमान चाहिँ धेरैको मिले पनि हुन्छ। भदौ महिनामा पनि थुप्रै फिल्म छन्, असोजमा छक्का पञ्चा 2 छ। तपाईँलाई अब कुन फिल्मले चाहिँ बम्पर ओपनिङ गर्ला अथवा राम्रो व्यापार सहित दर्शकलाई हलसम्म तान्ला जस्तो लाग्छ?
हेर्नु, पहिलो कुरा त भन्नै सकिँदैन हुन्छ नि, किनकि हामीले देखेछौँ हेर्नु एउटा मुभीले राम्रो गरिरहेको हुन्छ, त्यसपछि चाहे त्यसको सिक्वल भएर आउँछ मुभिजहरू, पहिलाको तुलनामा अझै धेरै राम्रो गरेको पनि देखेको छौँ हामीले है, अनि सोचेको जस्तो नभएको पनि देखेको छौँ होइन। सो त्योमा चाहिँ भन्ने मलाई चाहिँ के लाग्छ भने it depends on totally on audience, like कुन मुडमा कुन बेलामा कुन लहरले उहाँको मन छोइजान्छ भन्नै सकिँदैन।
तपाईँलाई मनपर्ने नेपाली कलाकारमा चाहिँ को हुनुहुन्छ? मेलमा भनौँ न ल, कलाकार है, हिरो हिरोइन भन्दा पनि होइन, समग्र कलाकार।
कलाकार नै भन्नुपर्दा चाहिँ नि मलाई अहिले रिसेन्टली ट्रेलर्सहरू अनि एट the same time म पर्सनली पनि इभेन्ट्सहरूमा भेटेँ प्रमोदजी अग्रहरीजी, उहाँको चाहिँ हुन्छ नि एकदम स्ट्रङ पर्सोना लाग्छ अनि राम्रो लाग्छ मलाई। त्यसै there are few actors definitely होइन, मेन स्ट्रिम एक्टर्स एन्ड अरूहरू पनि, बट मैले अहिले यतिकै नाम लिनुपर्दा टक्क दिमागमा आएको चाहिँ।
प्रमोद अग्रहरी साँच्चीकै होइन रियालिटी बेसकै एक्टिङ गर्नुहुन्छ, त्यसले गर्दा पनि उहाँलाई चाहिँ धेरैले एक खालको क्लिक चाहिँ गरेका छन्, चाहे त्यो रोल सानो होस्, छोटो होस् अथवा लामो होस् होइन। फिमेलमा को हुनुहुन्छ?
फिमेलमा त मेरो अल टाइम फेभरेट गौरी मामु। मलाई I don't know Gauri मामुको चाहिँ I don't know this maybe it's a personality, मलाई एकदम ग्र्याब गरेर राख्छ उहाँको त्यो, I don't know, I just love.
Comedy कलाकार को हुनुहुन्छ? एकदम तपाईँलाई देख्न साथ हाँसो उठिहाल्ने टाइपको कि?
धेरैजना हुनुहुन्छ कमेडीमा, सिरियसली एकजना भन्ने छ किन थाहा छ, हेर्नु हजुरलाई पनि थाहा होला, हाम्रो अडियन्सलाई पनि थाहा होला, एकजनाको आफ्नो छुट्टै पहिचान छुट्टै व्यक्तित्व छ, different way of talking and everything. So वहीँ भनेर चाहिँ छैन, ट्रस्ट मी, किन भन्दा अलग अलग टाइममा अलग अलगलाई हेर्दा त्यत्तिकै हाँसो लागिरहन्छ कि। सो
तपाईँले अब फिल्म गरेको हिसाबले को आर्टिस्टको विषयमा तपाईँ जानकार पनि हुनुहुन्छ, अलिकति सोध्छु ल। को आर्टिस्ट अब चपली हाट दुईको कुरा गर्दाखेरि आयुष्मान कस्तो खालको मान्छे हो?
कस्तो खालको like on screen, off screen? Off screen रमाइलो, हँसाउनु पर्ने, अनि he carries himself very well. Yeah.
अब अहिले मिडियामा ऊ प्रेममा रहेको चर्चा र प्रियंका कार्कीसँगको जुन सम्बन्धको कुरा छ नि, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ? के त्यो राम्रो हो अथवा कतिपय नेपाली फिल्ममा चाहिँ चर्चाकै लागि सम्बन्ध जोड्नेहरू पनि छन् र तोड्नेहरू पनि छन् नि, कस्तो लाग्छ?
त्यसमा त कस्तो भन्नाले कुनै पनि व्यक्ति कुनै पनि ठाउँको लाइक माया प्रेममा छन् भने त त्यसमा त के बोल्नुपर्छ जस्तो लाग्दैन। I mean like it's sweet no, अब हो भने होइन, अनि उहाँहरूको राम्रो होस्। अब मैले त त्यस्तो टिप्पणी गर्ने त त्यस्तो खासै केही देख्दिनँ। It's good, I'm happy, they are happy.
तर तपाईँलाई फिल्म गरेको हिसाबमा त्यति बेला परमिता राणासँग उहाँको प्रेम सम्बन्ध थियो भन्ने पनि चर्चा थियो र तपाईँ को–आर्टिस्ट भएको हिसाबले तपाईँ यसमा जानकार हुनुहुन्छ होला, त्यो थियो कि थिएन? तपाईँको त्यो घुलमिलले साथी सङ्गतले चाहिँ के भन्छ?
A they were, उनीहरू आफै ओपन अप थियो नि त सेटमा पनि। They use like उनीहरूले भन्ने भन्दा पनि we all knew they are couple भनेर।
अनि त्यो कपाल यति छिट्टै एकअर्काबाट टाढा होला भन्ने सोच्नु भएको थियो तपाईँले? तपाईँ रिलेसनमा छैन भन्नुभयो अघि होइन, त्यो खालको मूल्याङ्कन त हुन्छ नि।
हजुर, नो, त्यस्तो थिएन, सोचेको थिएन।
त्यसो भए समग्रमा हेर्दा आयुष्मानले जे गरे त्यसलाई अहिले त भन्नुभयो ठिकै छ भन्ने हिसाबले टिप्पणी गर्न चाहनु भएन, तर एकपछि अर्को रिलेसन बनाउँदै जानु नेपाली चलचित्रकर्मीका लागि त्यो हितका विषय होला र?
यस्तो हुँदो रहेछ, मान्छे मान्छेमा फरक पर्छ होइन, आफ्नो कुरा हो। अब मन मिलेपछि कसो के लाग्छ हेर्नु होइन, साथमा आफ्नो आफ्नो जीवन जिउने आफ्नो तरिका हुन्छ। No words.
परमितालाई उसले चाहिँ धोकै दिएको हो, त्यसो भए तपाईँको सङ्गतले त्यही भन्छ होइन? तपाईँ एउटा को–आर्टिस्ट भएको हिसाबले है
Say anything on that, like as literally a zip. किन भन्दाखेरि भित्री कुरा कसलाई के थाहा छ र, होइन र? त्यो एउटा कि मैले पिक्चर देखेको थिएँ सोसियल मिडियामा होइन, कस्तो थियो भने एउटा मान्छे चाहिँ भागिरहेको हुन्छ, त्यो पनि सायद तपाईँहरूले पनि देख्नु होला, एउटा भागिरहेको हुन्छ, पछाडिबाट एकजना चाहिँ यसरी चक्कु लिइरहेको हुन्छ कि, अनि यतापट्टि चाहिँ टिभीमा ठ्याक्क फोकस गर्दा भागेको चाहिँ नि त्यो खुट्टाको सेप चाहिँ चक्कु जस्तो होइन, उतापट्टि चाहिँ नि उसलाई चाहिँ अट्याक उल्टो गर्न लागेको जस्तो, मैले भन्न सकिनँ, भन्न अलिकति जस्तो यस्तो भागिरहेको छ नि, जस्तो यसले चाहिँ हान्न खोजे जस्तोमा चाहिँ टिभीले चाहिँ यति मात्र क्याप्चर गरेर हुन्छ। सो हेर्दाखेरि चाहिँ उल्टो यो मान्छेले चाहिँ उसलाई अट्याक गर्न लागेको जस्तो देख्छ कि। मैले भन्न खोजेको you never know unless you know त्यो inner story and everything, you cannot जज एनीबडी, you cannot say anything. र स्पेसली एक्टर होस् या नन एक्टर्स, लाइक कुनै पनि व्यक्तिलाई पोइन्ट आउट गर्नु, जज गर्नु without knowing the whole story, two side story is not authentic and right. मेरो
ठिक छ, तपाईँको साथीको हिसाबले सुझाव त केही हुनसक्छ नि, टिप्पणी नगर्नुहोस्, तर एक खालको
सुझाव भन्दा पनि अब यस्तो, since we have work together, I just wish them all the best, अनि दुईजना आफ्नो लाइफमा ह्याप्पी होस्, त्यही हो।
बिहे पनि होस् भन्ने चाहना छ कि?
त्यो त उनीहरूमा मैले भनेर पहिला त मेरो बिहा होस्, अब बाँकीको भनेको मलाई थाहा छैन। या
प्रेम प्रस्ताव चाहिँ कति आउँछ नि यहाँलाई? तपाईँ जवान हुनुहुन्छ, नारीको विशेषता भनेकै त्यही नै हो, धेरैभन्दा धेरै प्रेम प्रस्ताव आइदियोस् भन्ने पनि चाहन्छन् नि। अझ मैले त सुनेको पुरुषको हिसाबले मेकअप गरेर हिँड्दाखेरि कसैले हेर्दैनन् भने ला आज म राम्री भइनछु कि भनेर आफैले ऐनामा पनि हेर्ने गर्छन् नि, यतिसम्म पनि सुनेको छु होइन। अझ केटाहरूले हेरिदिएकोमा चाहिँ त्यो प्राउड फिल हुन्छ नि होइन, त्यो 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 भनेको सुनेको है, फेरि म अब केटी होइन फिल गर्न सक्दिनँ म। अनि प्रस्ताव चाहिँ कति आउँछन् तपाईँले?
प्रस्ताव कतिको आउँछ? अब I love you भन्ने त धेरैजना हुनुहुन्छ भन्नाले नर्मली पनि होइन,
होइन सिरियसली टाइपकै I love you
अब त्यो त मैले काउन्ट गरेको छैन।
count गरेर
No, I mean like people do say appreciate. अब कस्तो हुन्छ भन्दा कसैले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने त्यसमा त अब के गर्ने, बट लाइक या म I don't know how many भनेर सोध्नुभयो, I don't know.
तपाईँले पनि त भन्नुभयो होला कोही कसैलाई, आफूले भनेको त काउन्ट गर्न सकिन्छ नि।
मैले भनेको भए त अहिले त म लाइक फ्रेङ्कली भनिहाल्थेँ नि त, I'm in relationship, I have someone.
होइन, एकजना दुईजना औँलामा गनिदिउँला नि त, तपाईँले पनि त मन लेखाएको व्यक्ति पाउनु भएको थियो होला कुनै समय,
ए ल, ए लाइफमा भन्नुभएको? ए लाइफमा भनेको थिएँ,
ट्रुली माया गरेर I love you कसैलाई भन्नुभएको थियो होला।
हजुर हजुर भनेको थिएँ हजुर।
अहिले पनि जारी छ कि त्यो सम्बन्ध?
अहिले त I don't know, it's been years, मुख पनि देखेको छैन, ह्याप्पी हुनुहुन्छ होला उहाँ। या
कस्तो लाग्छ यस्तो सम्बन्धहरू? प्राय धेरैजनासँग नाम जोडिँदाखेरि आफैलाई पछि भनौँ न एक खालको वैवाहिक जीवनमा त्यसले असर कहीँ न कतै पुर्याउँछ।
अब हेर्नु, दुनियाँको बारेमा टिप्पणी गर्ने त अब I am not no one. मेरो बारेमा भन्नुपर्दा चाहिँ नि I just like एकजना दुईजना इन my life होइन, अनि मेरो एकदम क्लोज मान्छेहरूलाई थाहा छ। सो त्यो कुरामा चाहिँ अब यस्तो हुन्छ, पर्सेप्सन भनेको मान्छेको आफ्नो, त्यसमा तपाईँ के चेन्ज गर्नै सक्नुहुन्न है।
तर कसले के भन्छ भन्दा पनि धेरैजना थोरैजना भन्दा पनि it's on you. तपाईँले कतिको लोयल भएर त्यो रिलेसनसिप निभाउनु भएको थियो र त्योबाट निस्किसक्दा ब्रेकअप भयो, कसको साइडबाट के भएर भयो आफ्नो ठाउँमा छ, तपाईँ कतिको जेन्युन हुनुहुन्थ्यो र कसको गल्तीले गर्दा के भएर चाहिँ लास्टमा चाहिँ who is suffering, who is happy र को चाहिँ लाइफ एकदम डिसेन्ट अनि के भन्छ जेन्युन भएर बिताइरहेको छ त्यसमा भर पर्छ। सो मेरो लाइफमा चाहिँ त्यस्तो नो प्रब्लम एट अल।
ठिक छ, सबैको लाइफमा यस्तै होस्, मेरो त चाहना त्यही नै हो होइन। चलचित्रकर्मीको आफूलाई सेयर गर्दाखेरि पनि दुःख लाग्छ कि कतिपयको यो सम्बन्धको कुराहरूमा।
तर मेरो केसमा त म I can honestly speak up कि I have given my 100%। मलाई चिन्ने मान्छेलाई थाहा छ होइन, अनि केही कारणवश त्यो रिलेसनसिप भएन होइन अब लाइफमा भने पनि किन भएको पनि थाहा छ। So I have no regrets, आरामले म त जिरहेको छु आफ्नो लाइफ, you can see. So त्यही हो।
नायिकाहरूको भिड थुप्रै छ पछिल्लो पुस्ताको, त्यो भिडमा आफूलाई कहाँ पाउनुहुन्छ मरिस्काजीले?
यस्तो छ, यस्तो जिन्दगी तपाईँ भिडमा उभिरहेको छु भनेर हेर्नुभयो भने कहीँ पनि पाउनुहुन्न, खास भन्यो भने मुस्किल पर्छ आफैलाई खोज्नलाई पनि। तर यो मेरो जिन्दगी हो, म यो जिन्दगी चाहिँ कसरी जिरहेको छु भन्दाखेरि चाहिँ तपाईँ जहिले आफूलाई अगाडि नै एकदम clear, everything you can see right in front of your eyes होइन। सो एज पर मी एकदम सन्तुष्ट छु भन्नुपर्छ मैले मेरो जिन्दगीमा जे पनि गरेको छु होइन, past, present, whatever I did, whatever I'm doing, it's the best I can do, I could do पहिला पनि। सो भिड यताउता भन्दा पनि very content with my life.
यो पटकको तिजमा केही स्पेसल हुँदैछ लाइफमा?
यो पटकको तिजमा एक्चुली मैले मेरो ममलाई चाहिँ फ्रिक्वेन्टली मेहेन्दी चाहिँ लगाइदिइरहेको छु होइन। मेरो ममले एकदम लाइक घर भयो भने चाहिँ लाइक मेहेन्दी लगाइदियो छोरी, मेहेन्दी लगाइदियो भनेर भनिरहेको छ। सो ममलाई हातमा खुट्टामा मेहेन्दी लगाएर ममलाई चाहिँ सजाउने काम भइरहेछ। सो तिजमा होपफुली आमा छोरी पुरा गाना बजाएर नाचिन्छ कि, अब त्यही नै हो अहिलेको लागि त त्यस्तो।
अनि दर खाने प्लान के छ? अहिले त महिलाहरू 15 दिन अगाडिदेखि दर खाने खालको प्रचलन पनि हाबी भइरहेको छ सहरमा होइन।
हजुर, तर यस्तो एउटा कुनै पनि फिल्डमा तपाईँ कम्प्लिटली इन्भल्भ भइसकेपछि not only about media होइन, कस्तो हुँदो रहेछ भने म यो दिनमा चाहिँ यही गर्छु भनेर चाहिँ त्यो गर्न एकदम अलिक मुस्किल हुँदो रहेछ। सो अहिलेदेखि प्लान चाहिँ गरेको छैन, but definitely I will do something with my family, त्यो चाहिँ छ।
महादेवसँग के छ, केही माग्नुपर्ने खालका कुराहरू यसो सेयर गरिदिनुहोस् न, ताकि मनमा नै त धेरैचोटि माग्नु होला, आज क्यामेरा अगाडि के छ महादेवलाई गुनासो अथवा होइन धन्यवाद स्वरूप धेरै कुराहरू प्राप्ति भइरहँदाखेरि।
वेल, हे महादेवजी, श्यामजीको स्पेसल रिक्वेस्टमा म हजुरसँग स्पेसल रिक्वेस्ट गर्दैछु, यदि तपाईँ मलाई हेर्दै हुनुहुन्छ भने मलाई अरूलाई खुसी बाँड्न र आफू पनि खुसी हुन सक्ने त्यति मात्र क्षमता दिनुभए पुग्छ। महादेवजी, श्यामजीको कुरा सुनिदिनु, मलाई पनि हेरिदिनु प्लिज.
र यति बेला फिल्मी कुरा टिभी हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
Same old line, I don't want to repeat it. माया गरिदिनुहोस् यताउता, माया गरिदिइरहनु भएको छ, that's why अगाडि बढिरहेको छौँ। यति मात्र भन्न चाहन्छु कि किप स्माइलिङ, बी ह्याप्पी, बाहिर देखाउटी मात्र होइन, मनबाट ह्याप्पी हुनुहोस्, फेस आफै ग्लो भएर आउँछ होइन। अनि आफ्नो परिवार, आफ्नो क्लोज मान्छेसँग रमाइलो गर्नुहोस्। दसैँ तिहार आउँदैछ, प्लान गर्नुहोस्, सपिङ गर्नुहोस्, हाँस्नुहोस्। Life is all about that actually, अरू केही पनि छैन। माया गरिदिइरहनु भएको छ। I love you all so much, thank you.
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।